तपाईँले के बिगार्नु भयो टिकटकमा भन्नु त?
के बिगारेको छैन मैले, म टिकटकै चलाउँदैन धेरै।
तपाईँको टिकटकमा हेर्नु, टिकटकमा यहाँ अपलोड देखाइदियो, तपाईँले भिपिएनबाट चलाउनुहुन्छ। यहाँ तपाईँले कसैलाई फोन गर्न पाउनुहुन्न, मेरो काम बिग्रियो भने फोन गर्न पाउनुहुन्न, बुझ्नुभयो?
मैले त के काम बिगारेँ होला र टिकटक?
यो छोड्नु, के काम बिगारे भन्नु त?
के बिगारेन कि मैले, के काम बिगार्नु र?
के काम बिगार्नु भएन?
नै
तर टिकटकभित्र तपाईँले के भिडियो अपलोड गर्नुभएको थियो कि त्यस्तो देखाइदिउँ?
के भिडियो अपलोड गरे छैन र? देखाउनु,
तपाईँको सीमालाई देखाउँछु पहिला, अपलोड मलाई देखाउनु।
फोन उठाउनु।
उहाँ को हुनुहुन्छ?
बुढो।
श्रीमान हुनुहुन्छ?
हजुर।
पनि आज हामीले यस्तो सरप्राइज दिन आएका छौँ। मलाई सन्चो पनि छैन, तर पनि यो सरप्राइज छुटाउन पनि मन लागेन। जुन विदेशमा रहनुभएका विजय परियार भाइले आफ्नो श्रीमतीको लागि यस्तो सरप्राइज दिन पठाउनु भएको छ। अब सरप्राइजको लागि गिफ्ट नै हुनुपर्छ भन्ने छैन, ताई श्रीमतीलाई एउटा परिवारलाई दर्शाउने माया अनि एउटा परिवारप्रतिको माया छुट्टै हुन्छ। विजय परियार भाइले मेरो घरमा जानु, मेरो श्रीमतीसँग भेटेर यस्तो खालको सरप्राइज दिनु भनेर भनिसकेपछि आज हामी कोहलपुरको यो सिजन टोलमा आएका छौँ। बाँकी अहिले हामी यो पिपलको रुखमा छौँ, ताकि सम्झना बहिनीलाई, विजय भाइको श्रीमतीलाई हामीले जानकारी पनि गराएका छैनौँ। हामी यहाँ छौँ, तपाईँलाई भेट्न आएका छौँ भन्ने कुराहरू उहाँले पनि आफ्नो श्रीमतीलाई जानकारी गराउनु भएको छैन र हामीले पनि जानकारी गराएका छैनौँ। घर त पत्ता लगायौँ, त्यसपछि हामीले यता बाइक खडा गऱ्यौँ। यो घर टोल सिजन टोल हो, यो सिजन टोल सकै यो हाइवे बाटोमा अगाडि, हाइवे बाटोभन्दा जस्ट यतापट्टि अगाडि छ। त्यसपछि यो टोलमा हामी आइरहेका छौँ। सरप्राइज भनेको यस्तो खालको हुनुपर्छ होइन? अहिले यो हामीसँग यस्तै खालको विषयवस्तु आइरहेको छ। यताबाट छिरो जस्तो लागेको, कता हो? तपाईँको नाम के हो?
मेरो अनिता।
अनिता। सम्झना घरको हो?
कसको?
सम्झनाको।
सम्झनाको यही घर हो।
ए, हामी आइरहेका छौँ।
सम्झना बहिनी यता हेर्नु। कहाँ हुनुहुन्छ?
नमस्ते, नमस्ते। सन्चै हुनुहुन्छ? बस्नु पाइन्छ?
बस्नु।
पाइन्छ है। ए, तपाईँको नाम के हो?
सम्झना परिवार।
सम्झना। ए, तपाईँलाई हामी एक ठाउँ लिन आएको, जानुहुन्छ? जानुहुन्छ?
कहाँ लिन
तपाईँले के गल्ती गर्नुभएको थियो लाग्छ मलाई भन्नु त? कहाँ टिकटक बनाउँदाखेरि तपाईँको टिकटक छ?
छ,
छ? कसले के पोस्ट गर्दैछ, तपाईँले कसले पोस्ट गर्नुभएछ होइन, त्योमा नराम्रो खालको आएको रहेछ, तपाईँलाई अलिकति विरोध आइरहेको छ।
म टिकटकै बनाउँदिनँ धेरै।
टिकटक कसले बनायो, के गर्यो, कसको कसै कसैबाट कसले बनाइदियो होला नि। तपाईँको साथीहरू छन्? छैन? साथीहरू छैन?
साथीहरू वहीँबाट हुनुहुन्छ।
ए, साथीहरू छन्। ए, अब कसले के बनायो टिकटकमा, के अपलोड गर्नुभएको थियो? तपाईँले गर्नुभएको थियो कि अरूले गरेको थिए?
मम्मी केही गरेन मैले।
कसको गरिदिनु भएको छ? तपाईँलाई अलिकति नराम्रो कुराहरू आइरहेको छ। सबै दिदीबहिनीहरू तल बस्नु भएको छ कि तपाईँलाई बोलाउनका लागि बिगार्नु भएको छ। तपाईँलाई भएन भने तपाईँको श्रीमानको नम्बर दिनुहोस्, हामी तपाईँको श्रीमानलाई पनि कल गर्छौँ। त्यस्तरी काम बिगार्दिनँ होइन त। हेर्नु, मलाई सन्चो छैन, त्यो कुरा सुन्ने बित्तिकै यस्तो रिस उठेर आयो। म सन्चो नभए पनि यसरी बोलिरहेको छु, तपाईँलाई भेट्न आएको छु। किन
मैले केही काम नबिग्राए जस्तो लाग्छ खै।
काम बिगार्नु भयो? सोच्नु, टिकटकले नै गर्दा हो।
केही कामै बिगार, टिकटकै चलाउनु
नेपाल सरकारले टिकटक नचला भनेको छ। तपाईँहरू केबाट चलाउनु भएको छ?
भिपिएनहरू।
भिपिएनबाट हो। भिपिएन हो, यही भिपिएन डिएनएस के छ नि, युज गरेर तपाईँको टिकटकहरू के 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 भइरहेको छ कि?
हजुर।
यस्तो चलाउने हो त? सरकारले नचला भनेपछि त चलाउने होइन त, हामी चलाउँदैनौँ त। के गर्नुहुन्छ? फोन काट्नुहोस्, यहाँ कसैसँग फोन गर्न पाइन्न। अहिले तपाईँको टिकटक पनि उड्ला फेरि। हँ, तपाईँले के बिगार्नु भयो टिकटकमा भन्नु त?
के बिगारेको छैन मैले, म टिकटकै चलाउँदैन धेरै।
तपाईँको टिकटकमा हेर्नु, टिकटकमा यहाँ अपलोड देखाइदियो, तपाईँले भिपिएनबाट चलाउनुहुन्छ हो। अब हामीले क्यामेरा, तपाईँले क्यामेरा किन ल्याउनु भयो भन्नुभयो होला न, यो किन देखाउनु भयो भन्नु होला, यो किनकि यो तपाईँलाई प्रमाण देखाउनलाई, तपाईँ सही गर्नुभएको छ कि गल्ती गर्नुभएको छ कि यसबाट पनि थाहा हुन्छ नि त।
हजुर।
सफा आएको छ क्यामेराम्यान? सफा आएको छ नि, अलि यताबाट खिचिदिनु होला, एकदम क्लियर देखाउनुपर्छ। हेर्नु, यो मोबाइल तपाईँको जफत हुन्छ, हामी लिन्छौँ। अनि तपाईँले केस गरिसकेपछि के गर्नुपर्ने हो, अनि म ठाउँ आउनु होला। यो बन्द गर्नु, एकछिन बन्द गर्नु। यहाँ तपाईँले कसैलाई फोन गर्न पाउनुहुन्न, मेरो काम बिग्रियो भने फोन गर्न पाउनुहुन्न, बुझ्नुभयो?
मैले त के काम बिगारेँ होला र टिकटक?
यो सुन्नु, के काम बिगारे भन्नु त?
के बिगारेन कि मैले, के काम बिगार्नु र?
के काम बिगार्नु भएन?
नै
केही काम बिगार्नु भएन, लाग्दैन, झुट नबोल्नु।
नै
भिपिएनबाट तपाईँले टिकटक चलाउँदो रहेछ, अनि भिपिएनबाट नेपाल सरकारले, मैले अघि भने नेपाल सरकारले टिकटक ब्यान गरिदिएको छ, तर कसरी कसरी चलाइरहेका छन् त्योबाट धेरै असर गरिरहेको छ भने तपाईँ कसरी चलाउनु भयो टिकटक? तपाईँको टिकटकमा अपलोड, टिकटक त चलाउनु भयो, तपाईँको अधिकार भयो होइन, तर टिकटकभित्र तपाईँले के भिडियो अपलोड गर्नुभएको थियो कि त्यस्तो देखाइदिउँ?
के भिडियो अपलोड गरे छैन र? देखाउनु,
तपाईँको सीमालाई देखाउँछु पहिला, मलाई देखाउनु।
फोन उठाउनु।
उहाँ को हुनुहुन्छ?
बुढो।
श्रीमान हुनुहुन्छ?
हजुर।
अभिषेकको नाम हो?
छोराको नाम हो।
छोरा अभिषेकको?
हजुर।
काट्नुभयो, डराउनु भयो, उहाँ पनि डराउनु भयो। रुनुभयो क्या?
होइन,
रुनुभयो? तपाईँले मलाई चिन्नु भएको छ?
चिन्नु त चिनेको छु।
तर राम्रोसँग त्यतिखेर त नजिक त्यति चिन्नु भएको छैन खासैसँग होइन।
त्यति क्लियर छैन।
अब को आउँछ को आउँछ किन आयो भन्ने हुन्छ नि। तर तपाईँको श्रीमानलाई फोन गर्नुहोस्, तपाईँलाई थर्काउनु भन्दा तपाईँको श्रीमानलाई थर्काउँछु। दुईजनाको सम्बन्ध विच्छेद गर्ने भने पनि के गर्ने अब? तपाईँको श्रीमानको विश्वास छ?
छ, किन नहुने?
तपाईँले गल्ती गर्नुभएको रहेछ भने तपाईँको श्रीमानले अर्को श्रीमती बिहा गर्यो भने तपाईँ के गर्नुहुन्छ?
गर्नुहुन्न श्रीमानले, बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ? त्यति विश्वासी ल, त्यो पनि सही हो, राम्रो।
हजुर।
एकअर्कामा विश्वास हुनुपर्छ। तपाईँको घर कहाँ नि?
सिमता।
सिमता। तपाईँ सुर्खेतको हो?
सुर्खेत।
यहाँ भाडामा बस्नु भएको छ?
हजुर।
ए, तपाईँको घर पत्ता लगाउन यति गाह्रो भयो हामीलाई, अपराधीको घर पत्ता लगाउन गाह्रो हुन्छ अरे के?
अपराध के गरे जस्तो लाग्दैन।
ल फोन गर्नु।
फोन उठाउनु भयो।
ए हेलो विजय, यसलाई विजय भन्ने चिन्छ न?
हजुर दिदी।
हजुर।
ए विजय भाइ, के छ हालखबर?
ठिक छ दिदी।
ठिक छ। तपाईँ विजय नै हो नि?
हजुर हजुर हजुर।
अनि तपाईँको श्रीमती हो उहाँ?
हजुर हजुर।
हो कि होइन? राम्रोसँग फेरि क्लियर
हो।
हो। अनि रुनु भएको छ त उहाँ, डराउनु भयो, रुनु भयो हेर्नु त।
के भएर?
खै के टिकटकमा अपलोड के नराम्रो गर्नु, फोटो हाल्नु अनि भिडियोहरू के हाल्नु भएको थियो, कसको के भएको थियो भन्दाखेरि अब उहाँलाई हामीले लिन आएको भन्दाखेरि रुनु भयो। अब के गरौँ, अब के सजाइदिउँ?
तपाईँको इच्छा।
एउटा सजाय तपाईँलाई अब हेर्नु लाज हुन्छ, सब दिदीबहिनी आइसकेका छन्। अब एउटा तपाईँ पनि सिम्ताको, हामी पनि सिम्ताको हो कि होइन?
हजुर।
म पनि सिम्ताको त्यतै पर्छु। अब यो कुरालाई गोप्य चोप्य राख्नुलाई तपाईँले एउटा गीत गाइदिनु, म त्यो गीत सुनेर घर फर्किहाल्छु। हुन्छ?
मलाई गीत गाउनै आउँदैन।
आउँदैन? झुट बोल्नुहुन्छ?
हो कि आउँदैन?
त्यसो भए हिँड्नु मसँग, जेल जानु मन छ कि तपाईँको श्रीमानलाई उतै राखिदिउँ नेपाल नआउने गरी? हेर डराएको। अब धेरै नभनौँ, त्यसको लागि क्षमा प्रार्थी छु, किनकि धेरै बोल्दाखेरि मान्छेलाई डर त्रास पनि हुने गर्छ। त्यो हामी माथि आइपरेपछि पनि यस्तै खालको वातावरण बन्ने गर्छ। आज सम्झना बहिनीसँग आउँदा पनि यस्तै भयो। विशेष गरी विजय भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले फोटो पनि राख्नेछौँ उहाँको। हेर्नुहोस् त, श्रीमान श्रीमतीमा एउटा सरप्राइज भन्ने हुन्छ नि, एउटा उपहार भनेर गिफ्ट मात्रै मानिँदैन। यहाँ विजय भाइसँग कुरा भइरहेको छ, यता मोबाइलमा अलिकति क्लियर आएको छैन। यता विजय भाइसँग कुराकानी गर्दै गर्दाखेरि वास्तवमा भन्ने हो भने आफ्नो श्रीमतीप्रतिको विश्वास अनि श्रीमानप्रतिको विश्वास अनि मायाका साथ यसरी सम्बन्ध हामीसँगै नजिक भएर जोडिने मौका दिनुभयो। वास्तवमा भन्ने हो भने तपाईँको श्रीमानले हामीलाई पठाउनु भएको, तपाईँसँग सधैँ भिडियो कल हुने कुरा हुने गर्ने गर्छ। एउटा सामाजिक सञ्जालबाट सबैसँग के हुन्छ नि परिचित चर्चित गर्ने खालको बनाउने तपाईँसँग भेटाइदिनु होला भनेपछि हामीले सरप्राइज दिन आएको। अब के भन्ने बुढीलाई विजय भाइ?
अब दिदी आउनु भएको खुसी लाग्यो, राम्रोसँग आफूले गीत गाउनु के अरे है।
एउटा गीत सुनाइदिनु न, बल्ल हुन्छ अनि छुट्टिउँला।
डर लाग्यो
नै गाउनु भन्नु त।
मुटु काम्न लाग्यो,
गाउनु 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 गीत गाउनु, अनि अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै गाउँठाउँको भएर। अनि दिदीलाई पनि भनेको खबर गरेको,
ल ल गाइदिनु त।
अनि गाउनु राम्रोसँग।
ए
मुटु कामेर गाउनै नसक्ला जस्तो भइसक्यो।
डर आधा आधा कुरा त डरले खाइसक्यो नि त होइन? थाहा दिनुभएको थियो श्रीमानले?
श्रीमानकी बहिनीले पनि थाहा दिएन क्या मलाई, थाहै छैन।
ए बहिनीसँग, मैले बहिनीसँग कन्ट्याक्ट लोकेसन पत्ता लगाउनलाई बहिनीसँग नजिक भएको थिएँ तर सम्झना बहिनीसँग हाम्रो कुरा भएको थिएन। उहाँको श्रीमानले पनि जानकारी गराउनु भएको थिएन, उहाँको बहिनीले पनि जानकारी गराउनु भएको थिएन। एक्कासी भएन। ए ल अब गीत गाउनु पर्यो एउटा।
हुन्छ दिदी, हजुरले के अरे उसले लाज पनि मान्नु भएको छ के हो, म राख्छु, हजुरले राम्रोसँग अब यताउता गर्नु, गाउनु, लाज
ल ल लाज मान्नुभयो श्रीमानदेखि लाज।
के लाज मान्ने हो, मेरो त मुटु कामेरै डर लाग्यो कि सब
नमान्नु, गाउनु, मजाले गाउनु।
ल
यति खालको मान्छे नआएको डर लाग्यो पर देख्दाखेरि।
डर लाग्यो क्यामेरामा फिल्म फरायो भने होइन।
ढुक्क आफ्नो घर सम्झेर मजाले सम्झेर गीत गाउँदा हुन्छ।
ल ल एउटा गाउनु त, ल एउटा गाउनुहोस् त। काट्नुभयो। ल तपाईँको मोबाइल हो, सरी भन्न चाहेँ मैले।
स्वार्थ पुरा नहुन्जेल बढ्दो रहेछ माया, स्वार्थ पुरा भएपछि घट्दो रहेछ माया। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। तँ डर लागिरह भाइ।
डर लागिरहेछ। के लाग्छ पहिलोपटक होला यसरी मिडियामा है?
हजुर
एक्कासी के लाग्थ्यो अब मलाई कहाँ आएँ कहाँ आएँ भन्ने लाग्थ्यो नि?
तपाईँले अब त्यस्तै।
तपाईँलाई कसैले पनि जानकारी गराउनु भएको थिएन
हजुर त्यो डर लाग्यो, गानै गाउन आउँदै आएन, गाउने गाउनु
बिना तयारी है, थाहा पनि थिएन नि त।
नै।
एक्कासी। धन्यवाद। हामी दोस्रो पार्ट सम्झना बहिनीले गाएका हरेक गीत सङ्गीत अनि सङ्घर्षको कथा पनि बनाउनेछौँ। विशेष गरी विजय भाइलाई धन्यवाद दिन चाहन्छु। यस्तै सरप्राइज खालका भिडियोहरू हामीले पछिल्लो चरणमा बनाइरहेका छौँ। श्रीमतीलाई उपहारको लागि ठुलै सुनको महल, सुनकै गहना बनाउनु पर्छ भन्ने पनि लाग्दैन। आफ्नो क्षमता र हरेक कुराहरू एउटा पहिचान र पछि दीर्घकालीनसम्म एउटा सम्झना रहिरहोस् भनेर परदेशमा बसेका श्रीमानले आफ्नो श्रीमतीको आवाज जस्ताको तस्तै, उसँग भएको माया जस्ताको तस्तै भिडियो मार्फत दर्शाइदिनु होला दिदी भनेपछि हामी यहाँ आएका थियौँ। बोल्दै क्रममा गर्दै गर्दा मलाई सन्चो पनि थिएन, कति कुराहरू बिग्रेको होला, त्यसको लागि क्षमा प्रार्थी पनि छु। विशेष गरी सम्झना बहिनीप्रति म पनि माफी माग्न चाहन्छु, हजुरलाई झुक्काएँ होइन। अनि त्यसपछि डर त्रास पनि भयो, तपाईँ त एक्कासी रातो पिरो पनि हुनुभयो होइन, के के होला के होला भनेर डराउनु।